गुड मर्निङ सबैजनालाई, welcome back my mini vlog. अनि म चाहिँ आज चाहिँ झार उखाल्दैछु अनि चाहिँ घर सरसफाइ गर्दैछु। बर्खाको टाइममा त अब धेरै नै झारहरू आउनु भइ नै हाल्यो, त्यही भएर म चाहिँ अहिले घरमा झार उखाल्दैछु। अनि लेउ चाहिँ जन्मिएछ है, लेउ जन्मिएपछि त अब यसरी यसलाई त फुर्काउनुपर्छ नि त। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यो झार चाहिँ पुरै आएको छ। यसलाई सफा गर्नुपर्ने छ साथीहरू, त्यही भएर म चाहिँ सफा गर्दैछु। यहाँ एकदमै झार चाहिँ आएको छ यहाँ धेरै नै। यो बर्खाको महिनामा अब के भन्छ ऊ आउँछ नि त खजुराहरू, अनि त्यही भएर म चाहिँ सफा गर्दैछु अहिले चाहिँ भन्नुपर्छ। अनि मैले हिजो चाहिँ यहाँ तल तल सफा गरिसकेको छु। यहाँ माथि भित्ताहरू पनि, यो भित्ता चाहिँ हाम्रो माथिसम्म होइन, यो भित्ता चाहिँ यहाँ आधी माथि यहाँदेखि माथि बोजूले गर्नुहुन्छ, त्यही भएर मैले चाहिँ गरेको छुइनँ सफा साथीहरू। अनि तपाईँहरूको गाउँघरतिर कस्तो छ? यहाँ चाहिँ पानी पर्न आँटेको छ, साँझ साँझ चाहिँ जहिले पानी पर्छ यहाँ भन्नुपर्छ। अनि यो यस्तो यो लेउहरू टाँसेको चाहिँ मलाई एकदमै मन पर्दैन, त्यही भएर म चाहिँ यो लेउहरू टाँसेको पनि फाल्दैछु अहिले चाहिँ यस्तरी ढुङ्गाले सुर्काउँदै। यो जति फाले पनि अब यो भदौ असोजसम्म चाहिँ यत्तिकै नै राख्छ, यहाँ पानी पर्छ र अब पानी त सबै ठाउँमै पर्छ पर्न चाहिँ, तर सफा अब गरिराख्नुपर्छ, खासै आउँदैन, आउँदै गर्छ, सफा गर्दै गर्नुपर्छ। अनि अब जति काम गरे आफ्नै हो, सरसफाइ गरेर बस्नुपर्छ, नत्र डेङ्गु लाग्न सक्छ बर्खा मासको बेलामा साथीहरू। अनि म चाहिँ यति सफा गर्दै लाँदैछु, अब यहाँ परपरसम्म सफा गर्दै लानुपर्ने छ। यहाँ यति धेरै सफा गरिसकेको छु, यहाँ माथि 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 झर्दै यहाँ यसरी यहाँ चाहिँ फुलको बिरुवाहरू पनि छ। अब यहाँदेखि उता सफा गर्दै लानुपर्ने छ। यहाँ चाहिँ अनि यो चाहिँ यो हामी चाहिँ नीलकाँडा भन्छौँ है, यसलाई छेउछेउमा रोपेर अब राम्रो आकारले बनाउन पनि सकिन्छ यो रोपेर ठुलो भएर। अनि म चाहिँ अहिले यहाँ भित्तामा छु। यो चाहिँ हाम्रो किचन, यो चाहिँ हाम्रो घर। अनि यहाँ चाहिँ म चाहिँ अहिले यो उखाल्दै झार उखाल्दै उखाल्दै यहाँ तल फालिरहेको छु। मैले यहाँ तल अघि सफा गरेको पनि सफा गरिसकेको छु। अनि म चाहिँ यहाँ छु, झार उखालिसकेको छु अनि सकेर चाहिँ यहाँ फालिरहेको छु। यहाँ माथि अलिकति बाँकी छ। अनि हेर्नुहोस् यहाँ कति सुन्दर सुन्दर फुल फुलिरहेको छ। यिनीहरू चाहिँ के भएर हो लाटा भइरहेछ, यो चाहिँ फुलि नै राखेको छ। अब यसको बिउ निकाल्ने बेला हुन आँटेको छ साथीहरू। अनि म चाहिँ यिनीहरू फुल भने अब म चाहिँ खाना बसाउन लागिरहेको छु होइन, मतलब दाल छ नि त अहिले त, अनि त्यही भएर खाना त बसाउनु पऱ्यो। दाल पाकेपछि चाहिँ खाना बसाउने विचार गरिरहेको छु साथीहरू। मेरो दाल चाहिँ यहाँ छ, अनि मेरो खाना त्यहाँ छ, हाम्रो चुल्हा चाहिँ त्यहाँ छ, अनि म चाहिँ यहाँ छु। मान्छेहरू जस्तो जिन्दगी देख्छन् त्यस्तो सजिलो हुँदैन, कहिलेकाहीँ सङ्घर्षमा जिन्दगीहरू बिताउनुपर्छ। अनि म चाहिँ अहिले के सङ्घर्ष गर्दैछु भने अहिले दालमा आगो उठ्दैन नि त, अनि त्यही भएर म आगो उठाउने सङ्घर्ष गरिरहेको छु होइन। भरे मरिरहेको छ, मजाले नै उठ्दैन आगोलाई, के भइरहेको छ होइन, यसलाई दाउरा नपुग्या हो के हो थाहा छैन। अनि म चाहिँ अब के गर्छु भने होइन, अब किचनमा बसिसकेपछि त खाना पनि बसाउनुपर्छ, पकाउनुपर्छ। मैले चाहिँ अहिले खाना बसाएको छुइनँ, अब बसाउने यसलाई चाहिँ म चाहिँ अहिले चाहिँ कुचो लाउँछु, किनभने कुचो लाउन पनि जरुरी छ। हेर्न सक्नुहुन्छ यहाँ साह्रै फोहोरहरू नुनहरू सबै पोखिएको छ, यहाँ अलिकति कचेउराहरू छ, यसले चाहिँ हटाउनु पऱ्यो नि त साथीहरू होइन। बुहारी भएपछि त घरको काम अलिअलि गर्नुपर्छ होइन, मम्मीहरू बाहिरको काम गर्नुहुन्छ नि त, त्यही भएर म चाहिँ अहिले चाहिँ घरको काम गर्दैछु। अनि यो घरको काम चाहिँ सकेर चाहिँ अब मम्मीहरू भरे आउनुहुन्छ नि, खाना खाने टाइम भइ नै हाल्छ साथीहरू। अनि त्यही भएर म चाहिँ अहिले बढार्ने कार्यक्रमतिर लाग्दैछु। त्यही भएर देख्न सक्नुहुन्छ म कुन स्टाइलले बढार्छु भनेर होइन। अहिले अब यो स्टाइल भनेको चाहिँ नेपाली स्टाइलमा उठेर बढार्छन् भने यो जापानिज स्टाइलमा चाहिँ बसी बसी यहाँ कुचो लाउँछु भन्नुपर्छ। अहिले चाहिँ यो कुचो लाएर त यसलाई हामी कसिनेर राख्छौँ। यो पनि उठाउने बेला भइसकेको छ। अब यो उठाउँछु म एकछिनमा यो कुचोलाई चाहिँ होइन। अनि अब पानी पनि पर्ला जस्तो भएको छ। यहाँको मौसम चाहिँ एकदमै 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 खराब छ। अनि यहाँ हाम्रो भाले पनि छ। यो चाहिँ घर छोडेर कहीँ पनि जाँदैन, घरमै मात्र बस्छ, मान्छे जस्तै छ भन्नुपर्छ साथीहरू। म चाहिँ खाना बसाउनु लागेको, मेरो भात बसाउने कार्यक्रम हुँदैछ। यहाँ भात चाहिँ बसिसकेको छ। अनि म चाहिँ यहाँ छु। अब पानी पनि आउनुपर्छ, तातो पानी चाहिँ उम्लिसकेको छ। मेरो चामल भिजी पनि सकेको छ साथीहरू। पानी चाहिँ उम्लिसकेको छ। मेरो चाहिँ उम्लिँदैछ, देखिँदैन रहेछ। बाफरे, बाफरे बाफ, यत्तिका किन पो हुँदैन हौ। अब तातो पानी लाउनु पऱ्यो नि त। कोइला चुल्हामा चाहिँ यसरी खाना बसाउँछ है, कोइला अगाडि लाउँछ। अनि कोइला लगाएपछि चाहिँ खाना चाहिँ तातो पानी उमालेर चाहिँ यसरी लगाउनुहुन्छ। ओए, हाम्रोमा यता गाउँमा चाहिँ यस्तो छैन। हाम्रोमा चाहिँ आगोमै खाना बनाउँछौँ हामी चाहिँ। यो पनि सजिलो चाहिँ सजिलो हुन्छ, एक ठाउँमा दाल अर्को ठाउँमा खाना बसाउँदा हुन्छ साथीहरू। अब यहाँ चाहिँ म यसरी चलाउनु पर्छ यसलाई। चामल लगाएपछि चाहिँ अनि यहाँ राखेर कोइला चुल्हा लाउने हाम्रो मट्के भाँडा। मेरो हात पनि कालो कालो भएको छ अलिअलि। अनि बिर्को लाउने, अनि यसलाई छोडिदिने, यो चाहिँ पानी लगाएर फेरि बसाउने हो। यसलाई चाहिँ हाम्रो पानी राख्ने ठाउँ पनि छ त्यहाँ। यहाँ चाहिँ पानी डाल दूंगी और पानी डाल के मैं बसा दूंगी भनेर भन्नुपर्छ भन्दै आजको मेरो मिनी भ्लग यति नै साथीहरू है। के गर्नु, गाह्रो छ, उफ गर्मी छ त्यस्तै। अब झार पनि घर वरिपरि उखाल्नुपर्छ, यहाँ पनि छ रहेछ, नउखाली हुँदैन, उखाल्नै पऱ्यो साथीहरू। बर्खामा खजेराहरू आयो भने त बिजोग हुन्छ। यहाँ चाहिँ हामी चारो पकाउँछौँ होइन, त्यही भएर यहाँ पनि झार उखाल्दै गरेको म चाहिँ। अहिले चाहिँ यो बर्खा मासमा झार बढी आउँछ हौ, जति उखाल्यो उति आउँछ। के गर्नु र, जे गर्दा पनि हुँदैन, के गर्नु र साथीहरू, के गर्नु सकिन्छ। बर्खा मासमा झारहरू धेरै आउँछ, केही गर्न सकिँदैन, उखाल्न त पऱ्यो नि त, उखाल्नु पऱ्यो नि त। मलाई रुन मन लाग्छ, के गर्नु, रुन मन लाग्छ। अहिले चाहिँ यहाँ उखालेँ, यहीँ राखिदिएको छु। अब यहाँ पर पर पनि उखाल्न बाँकी छ, उखाल्नुपर्छ। यहाँ हुँदै दोगरहरू अलिअलि छ, नउखाले हुँदैन। यो चाहिँ अब चारो पकाउनुहुन्छ हाम्रोमा चाहिँ। यहाँ ममले कहिले मैले जाँडहरू नै पकाउनुहुन्छ, अनि त्यही भएर हो उखाल्न त पर्यो नै साथीहरू। मेरो हातको हालत